रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हजुरको एप हाम्रो पात्रो र तामाकोशी एफएम 95 मेगाहर्ज दोलखाबाट पनि एकैसाथ सुनिरहनु भएको छ। सरकारले करिब 5000 भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा उपलब्ध गराएको छ। सरकारले उनीहरूलाई व्यवस्थापन गर्ने प्रयोजनका लागि पूर्जा वितरण गरेको भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सहसचिव एवं प्रवक्ता गणेश प्रसाद भट्टले जानकारी दिनुभएको छ। सरकारले भूमिहीन सुकुम्बासीका साथै अव्यवस्थित बसोबासीलाई आवश्यक कानुनी प्रबन्ध गरी भूमि सम्बन्धी समस्या समाधान गर्न गठन गरेको राष्ट्रिय भूमि आयोग मार्फत सङ्कलन गरेको निवेदन मध्येबाट छानबिन गरी उनीहरूलाई पूर्जा वितरण गरेको हो। निर्वाचन आयोगले राष्ट्रिय सभामा भाग लिन दर्ता भएका 12 राजनीतिक दललाई चुनाव चिन्ह प्रदान गरेको छ। आज बसेको आयोगको बैठकले 12 राजनीतिक दलहरूलाई चिन्ह प्रदान गरेको प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते हुँदैछ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मतको आधारमा क्रम निर्धारण गरी चुनाव चिन्ह प्रदान गरेको आयोगले जनाएको छ। मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु भएको नेकपा एमालेको मध्य पहाडी लोकमार्ग केन्द्रित समृद्धिका लागि संकल्प यात्रा आज 18औं दिनमा पूरा भएको छ। पाँचथरको चिवा भन्ज्याङमा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले आज राष्ट्रिय झण्डोत्तोलन गरेपछि यात्रा औपचारिक रूपमा समापन भएको हो। लगभग 2000 किलोमिटर मध्य पहाडी यात्राको औपचारिक समापन नेपालको पाँचथर र भारत सिक्किमको सीमास्थित चिवा भन्ज्याङमा दिउँसो 12:15 बजे भएको हो। ओलीले यात्रामा सहभागीहरूलाई धन्यवाद दिनुभएको छ। राजनीतिक हिसाबले जनतामा निराश फैलाइएको स्थितिमा यात्राले जनतामा उत्साह फैलिएको उहाँको विश्वास छ। अन्य पार्टीमा समेत अभियानले प्रभाव पारेको ओलीले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले आवश्यकता अनुसार मन्त्रीमण्डल परिवर्तन गर्न सकिने बताउनु भएको छ। आज मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले सत्ता गठबन्धन र सरकारमा मन्त्री फेरबदलको कुनै चर्चा नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सरकार आफ्नो उद्देश्यमा अविचलित रहेको बताउनुभयो। उहाँले सरकारले लय नगुमाएको र सरकारको प्राथमिकता समृद्धि सुशासन कायम गर्ने सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनु रहेको बताउनुभयो। प्रवक्ता शर्माले सरकार आफ्नो नीति र उद्देश्यमा विचलित नरहेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय मानव अधिकार आयोगले रुस युक्रेन युद्धमा परेका नेपाली नागरिकको उद्धार गर्न सरकारलाई आग्रह गरेको छ। रुसी सेनामा भर्ती भएका नेपाली मध्ये केहीको मृत्यु र केहीलाई युक्रेनले युद्धबन्दी बनाएपछि आयोगले आज विज्ञप्ति जारी गर्दै उनीहरूको उद्धार गर्न आग्रह गरेको हो। युद्धमा परी मृत्यु भएकाहरूको शव स्वदेशमा ल्याई आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार दाह संस्कार गर्ने व्यवस्था मिलाउन, घाइतेहरूको उपचारका लागि प्रभावकारी पहल गर्न, स्वदेश फर्कन चाहने नेपालीहरूलाई कूटनीतिक पहलद्वारा स्वदेश फर्कने व्यवस्था मिलाउन आयोगले सरकारलाई आग्रह गरेको छ। मृतकका परिवार र घाइतेलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन तथा भविष्यमा यस प्रकारको गैरकानुनी बाटोबाट वैदेशिक रोजगारमा जाने स्थितिको अन्त्य गरी नागरिकको जीवधनको सुरक्षा गर्न समेत आयोगले नेपाल सरकारलाई विज्ञप्ति मार्फत आग्रह गरेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बिना तयारीका आयोजनाहरू ठेक्का प्रक्रिया सरकारले अगाडि नबढाउने बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै भौतिक मन्त्री ज्वालाले पूर्व तयारी बिना आयोजनाहरूको ठेक्का लगाउँदा आयोजनाहरू समयमा नै सम्पन्न नहुने तथा सरकारलाई बढी भार पर्ने गरेको बताउनुभयो। मन्त्रालयले आगामी दिनमा बिना तयारीका आयोजनाहरू ठेक्का प्रक्रिया अगाडि नबढाउने उहाँको भनाइ थियो। मन्त्री ज्वालाले विगतका सरकारले पूर्व तयारी बिना आयोजनाहरूको ठेक्का लगाउँदा वर्तमान सरकारले पुरानै यो आयोजनाहरूको भार बोक्न बाध्य रहेको आरोप लगाउनुभयो। सभामुख देवराज घिमिरेले मेलम्चीको पानी चाँडोभन्दा चाँडो काठमाडौँ पुर्याउन आग्रह गर्नुभएको छ। मेलम्ची खानेपानीको मुहान स्थल हेलम्बु 1 अम्बाथानको आज निरीक्षण गर्दै उहाँले चाँडो काठमाडौँका बासिन्दालाई पानी खुवाउनु पर्नेमा जोड दिनुभयो। सभामुख घिमिरेले मेलम्चीको मुहान स्थल अम्बाथान र मुहानको माथिल्लो भेगको समेत निरीक्षण गर्नुभयो। मेलम्चीको पानी काठमाडौँ लैजान ढिलाइ भइरहेको सन्दर्भमा उहाँले यसबारे सम्बन्धित निकायबाट जानकारी समेत लिनुभयो। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य विनोद चौधरीले उखुको समर्थन मूल्य छिटो तोक्न सरकारसँग माग गर्नुभएको छ। सरकारले मूल्य तोक्न ढिलाइ गर्दा उखु किसान मर्कामा परेको भन्दै सांसद चौधरीले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उखु उत्पादनमा पकेट क्षेत्र मानिने नवलपरासी जिल्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित चौधरीले कृषि तथा पशुपक्षी विकास मन्त्रीलाई लिखित पत्र बुझाउँदै छिटो उखुको समर्थन मूल्य तोक्न आग्रह गरेको उहाँको सचिवालयले जनाएको छ। घर जग्गाको कारोबार 60% बढेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार मङ्सिर महिनामा देशभर 41,851 सङ्ख्यामा घर जग्गा कारोबार भएको छ, जुन कार्तिकको तुलनामा 60%ले बढी हो। कार्तिकमा 26,046 सङ्ख्यामा घर जग्गा कारोबार भएको विभागको तथ्याङ्कले देखाएको छ। घर जग्गा कारोबार बढेसँगै राजस्व पनि 32%ले बढेको छ। चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत अर्थात् विकास खर्च करिब 12% मात्र भएको छ। महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार मङ्सिर मसान्तसम्म विकास बजेट लक्ष्यको 11.94% मात्र भएको छ। चालु आर्थिक वर्षमा सरकारले 3 खर्ब 2 अर्ब 7 करोड रुपैयाँको विकास खर्च गर्ने लक्ष्य राखेको छ। रामेछापको मन्थली नगरपालिका 8 स्थित चिसापानी स्वास्थ्य चौकीको निर्माणाधीन भवन लामो समयदेखि अलपत्र बनेको छ। स्काई विवश निर्माण सेवाले भवन निर्माणको काम बन्द गरेर अलपत्र छाडिदिएपछि यहाँका नागरिकलाई सामान्य स्वास्थ्य सेवा लिनका लागि पनि कठिनाई भएको छ। तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट निर्माण सुरु भएको चिसापानी स्वास्थ्य चौकी जस्तै स्काई विवश निर्माण सेवाले ठेक्का पाएको रामेछापका विभिन्न स्थानमा धेरै स्वास्थ्य संस्थाहरूका भवन अलपत्र अवस्थामा छ। यो निर्माण कम्पनीले चिसापानी सहित रामेछापका 19वटा स्वास्थ्य संस्थाका भवन निर्माणको लागि सम्झौता गरेकोमा अहिलेसम्म 2वटाको काम अन्तिम चरणमा पुगे पनि अन्य स्वास्थ्य संस्थाको काम अलपत्र अवस्थामै छ। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 3 मा रहेको साँगुटार स्वास्थ्य चौकीलाई नगर अस्पताल बनाइने भएको छ। साँगुटार स्वास्थ्य चौकीलाई नगर अस्पताल बनाइने प्रक्रिया अन्तिम चरणमा पुगेको रामेछाप नगरपालिकाका स्वास्थ्य शाखा संयोजक विष्णु बहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँको अनुसार बागमती प्रदेश सरकार सशर्त अनुदानतर्फ एक प्रदेश निर्वाचन क्षेत्र एक अस्पताल सुदृढीकरण कार्यक्रम अन्तर्गत विभिन्न पदमा कर्मचारी भर्ना गर्ने काम सकिएको छ। अबको केही दिनमै अस्पतालका लागि आवश्यक सामग्रीहरू व्यवस्थापन गरेर अस्पताल उद्घाटन गर्ने कार्यक्रम रहेको उहाँले बताउनु भएको छ। 5 बेडको अस्पतालमा डाक्टरसहितको स्वास्थ्यकर्मीहरूले सेवा दिने उहाँको भनाइ छ। रामेछाप नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष दलबहादुर प्रधानका अनुसार साँगुटारमा नगर अस्पताल बनेपछि रामेछापका मात्रै नभएर ओखलढुङ्गाका नागरिकहरूले पनि सेवा पाउनेछन्। रामेछापको लिखुतामाकोशी गाउँपालिका वडा नम्बर 4 ले पालिकाभरिमै पहिलो पटक विद्युतीय प्रणाली मार्फत हाजिरी गराउन थालेको छ। गाउँपालिकाको कार्यालयमा समेत विद्युतीय हाजिरी नभएको सो पालिकामा वडा नम्बर 4 ले भने विद्युतीय प्रणाली मार्फत हाजिरी गराउन थालेको हो। 7वटा वडा रहेको उक्त पालिकामा पहिलो पटक वडा नम्बर 4 मा विद्युतीय हाजिरी उपकरण जडान गरिएको वडाध्यक्ष दीपक पुलामी मगरले जानकारी दिनुभएको छ। वडा कार्यालयमा कार्यरत कर्मचारीहरूले रजिस्टरमा हाजिरी अपडेट गर्नुपर्ने झन्झटबाट मुक्ति पाउन विद्युतीय हाजिरी ल्याइएको उहाँको भनाइ छ। सबै कर्मचारीको कामलाई प्रभावकारी ढङ्गले अघि बढाउने उद्देश्यले विद्युतीय हाजिर मेसिन जोडिएको वडाध्यक्ष मगरले बताउनुभयो। दोलखाका 3 युवक दुर्लभ वन्यजन्तु सालकको खपटासहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा गौरीशङ्कर गाउँपालिका 1 का 20 वर्षीय अमृत लामा, जिरी नगरपालिका 3 का 25 वर्षीय विशाल बस्नेत र 27 वर्षीय सुखवीर तामाङ रहेका छन्। वन्यजन्तु सालकको खपटा बेचबिखन गर्न हिँडिरहेका छन् भन्ने गोप्य सूचनाको आधारमा प्रहरीले काठमाडौँ महानगरपालिका 32 पेप्सीकोलामा चेक जाँच गर्ने क्रममा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई आवश्यक कारबाहीको लागि डिभिजन वन कार्यालय हात्तीसार पठाइएको प्रहरीले जनाएको छ। र ओखलढुङ्गाको खिचदेम्बा गाउँपालिकाका 2000 भन्दा बढी विद्यार्थीलाई न्यानो ज्याकेट वितरण गरिएको छ। सोबर्स एक्सन नेपालको सहयोगमा गाउँपालिकाका सम्पूर्ण विद्यालयका कक्षा 3 देखि 12 सम्मका 2000 विद्यार्थीलाई ज्याकेट वितरण गरिएको हो। चिसो तथा जाडोको समयमा विद्यार्थीलाई नियमित पठन पाठनका लागि विद्यालय आउजाउ गर्न सहज होस् भन्ने उद्देश्यले ज्याकेट वितरण गरिएको सोबर्स एक्सन नेपालका प्रमुख आचार्य पासाङ वाङडुले बताउनु भएको छ। 2500 दरले ज्याकेट 2500का दरले ज्याकेट खरिद गरेर विद्यार्थीलाई हस्तान्तरण गरिएको वाङडुले जानकारी दिनुभएको छ। बाल कक्षादेखि 3 कक्षासम्मका बालबालिकालाई पनि चाँडै साइज मिल्ने ज्याकेटको व्यवस्था गरेर वितरण गर्ने योजना रहेको वाङडुको भनाइ छ। यसका साथै यस संस्थाले देशको विभिन्न जिल्लाका विद्यार्थीलाई न्यानो कपडा साथै दिवा खाजाका लागि आर्थिक सहयोग गर्ने गरेको प्रमुख वाङडुले बताउनुभयो। हवस् त राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्ने छौँ, देश विकासलाई।